हे मेरी सुन्दरी, तिमी नाचेको बेलामा तिम्रो यौवनको एक एक अङ्ग हलेको थियो। तिम्रो यौवनलाई देखेर मेरो मन कति लोभिएको थियो। तिमी मेरो अङ्गालोमा आऊ, आज म तिमीसँग आफ्नो प्यास मेटाउँछु।
छोड मलाई। कुकुर, गधा, तेरो घरमा दिदी बहिनी छैन? छोड मेरो बाटो।
ठिक भनिस्, मेरो घरमा कोही छैन।
खबरदार, तैँले मलाई छुने कोसिस नगर, नत्र भने राम्रो हुने छैन। म चिच्याएर गाउँको मान्छेहरूलाई बोलाइदिन्छु।
त्यो सब कुरा छोडिदेऊ, पहिला मेरो गुरुको मन खुसी गरिदेऊ, त्यसपछि मेरो, अनि तिमी रानी हुन्छौ, रानी।
छोड, मेरो अगाडि नआइज, नत्र तँहरूलाई राम्रो हुने छैन।
टरक्क भाइ,
इटारीको दाई।
मेरो अगाडि नआइज भन्दैछु म, मेरो अगाडि नआइज, नआइज मेरो अगाडि भन्दैछु म तँहरूलाई, मेरो नजिक नआऊ। दीपक, मलाई बचाऊ। ठिक पार्यो, ठिक पार्यो।
फर्किस, तँलाई म छोड्दिनँ।
हे भगवान, यति ठुलो घटना भएछ, हामीले थाहै पाएनौँ। तँलाई त केही भएन छोरी?
होइन आमा, म ठिक छु। ठिक समयमै दीपक आइपुग्नुभयो अनि उनीहरूले यति पिट्नुभयो कि उनीहरूले भाग्ने बाटोसम्म पाएन, नत्र आज के हुने थियो।
आज मेरो छोरी सही सलामत घर फर्की, नत्र भने के हुन्थ्यो होला।
हे भगवान, भगवानले नै यसलाई बचाउनु भयो।
देउकी, बचाउन त दीपकले नै बचायो, त्यसैले आज हाम्री छोरी सकुशल घर फर्की, नभए।
मालाको इज्जत जसले बचायो उही भगवान हो। दीपकले भगवानको रूपमा हाम्रो छोरीलाई बचायो। म एउटा कुरा सोच्दैछु।
के कुरा सोच्दैछौ?
मैले सोचेकी छु दीपकसँग हाम्रो छोरीको बिहे गरिदिए कस्तो हुन्थ्यो होला।
देउकी, तिमीले आफ्नो जीवनमा पहिलोचोटि बुद्धिमानी झैँ कुरा गर्यौ। तर हामीले मात्रै निर्णय लिएर त हुँदैन, दीपकको पनि विचार बुझ्नु पर्यो नि।
त्यसो भए जानुस्, दीपककोमा गएर अहिले कुरा गरेर आउनुस्। मान्छ कि मान्दैन?
हुन्छ, म जान्छु।